हाम्रो आदरणीय दाईहरू यहाँ गफ गर्ने पुरै पुरै अन्डर 17को भाइहरू सबैजना रेडी हुँदैछ त्यसरी।
सबै कुरो राम्रो, उनीहरू नेपालभरिको चाहिँ नि कलेक्सन गरेर आएको टिमहरू हो है।
हाम्रो पनि अब रेडी भइसक्यो, हाम्रो वार्मअपहरू स्टिचिङहरू सबै डन भइसकेको छ। अब चाहिँ होला अनि केटाहरू चाहिँ यहाँ डाइट खाँदैछ, खेल्नुभन्दा अगाडि कोला खाँदैछ,
के बोले भाइ? के बोले? के बोले? के छ?
बनाना खाँदैछ। ल। हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ। र आजको हाम्रो चाहिँ फ्रेन्डली म्याच चाहिँ अन्डर 17 नेसनल टिमसँग चाहिँ हुनु गइरहेछ हाम्रो प्रस्तावित बेलबारी रङ्गशालामा। अब चाहिँ म चाहिँ यहाँबाट रेडी भएर जानु आँटिरहेको छु। सबैजना 3 बजे भेला हुने भनिरहेछ, यहाँबाट 2:30 बजिसक्यो। अब त्यहाँ चौरीमा गएर यताउति हुन्छ अनि नेसनल टिमको पनि आउँछ। म सबै भिडियोहरू तपाईँलाई देखाउने छु है त, हेर्दै गर्नु होला। ल ग्राउन्डमा आइसकेको छौँ। आज चाहिँ हाम्रो फ्रेन्डली म्याच छ भनिरहेको छौँ। अनि यो पोलहरू चाहिँ हामी सबैजना भएर चाहिँ यहाँ अब बाहिर निकाल्न आँटेको। हाम्रोमा चाहिँ जति पानी बिहानदेखि 1 बजीसम्म पानी परिरहेको थियो, त्यही पनि पानी चाहिँ रहन्छ, यतिको चाहिँ हुन्छ है। हाम्रो ग्राउन्डमा चाहिँ पानी स्यापसुक्क हुन्छ क्या, पानी नै पर्दैन। ल पोल सार्ने काम हुँदैछ हाम्रो यसरी पुरै।
यहाँ आउनु न।
तपाईँ चाहिँ जानु न, तपाईँहरू त्यता जानु।
उता जानु न तपाईँहरू।
ल हाम्रो अन्डर 17को भाइहरू आइसक्नु भएको छ यहाँ सबैजना यसरी टक्क। यहाँ चाहिँ अब फिल्डभित्र आइसक्नु भयो, 2:30 भइसक्यो। अब चाहिँ हाम्रो फ्रेन्डली सुरु हुन्छ है त। यहाँ आइसकेको छ भाइहरू। यहाँ हाम्रो गुरुले अब हाम्रो आदरणीय दाईहरू यहाँ गफ गर्नु हुँदैछ। यो चाहिँ यसरी दाइ पानी चाहिँ जम्दैन त्यहाँभित्र चाहिँ हाम्रो त्यत्रो अन्त त्यही भएर बाहिर चाहिँ हुन्छ, यता चाहिँ ल हाम्रोमा चाहिँ पानी नै जम्दैन। अब हामीसँग अब आइसक्नु भएको छ मोरङका रेफ्रीहरू पनि यहाँ अब रेडी हुँदैछ। अनि हाम्रो यहाँ जर्सी अलिकति फिजाइरहेको छौँ। अनि यहाँ हाम्रो नेसनल टिमको पनि सबैजना रेडी हुँदैछ बिस्तारै बिस्तारै। अब हामी पनि रेडी हुने क्रम चाहिँ जारी हुँदैछ है त। पुरै अन्डर 17को भाइहरू सबैजना रेडी हुँदैछ त्यसरी।
बेलबारीको होनहार खेलाडी राजकुमार राई, जर्सी नम्बर 18।
कसको नाम? राजा यहाँ तिमी हो? तपाईँ खेल्नु होइन? तपाईँ खेल्नु हुँदैन?
होइन, होइन, म।
त्यसो छोडिदिनु।
सुरु भयो ट्रेनिङ।
कसैलाई थाहा छैन त्यहाँ?
ल हाम्रो रेफ्रीहरू पनि रेडी भइसक्नु भएको छ। हाम्रो बहिनी, मेरो साथी, सबैजना दर्शकहरू पनि हेर्ने आइसकेको छ। अनि यहाँ चाहिँ हाम्रो अन्डर 17को चाहिँ हल्का ब्रिफिङ हुँदैछ खेल्नुभन्दा अगाडि। सबै क्लबको यस्तो हुन्छ, हाम्रो पनि हुन्छ नि। हाम्रो पनि अब रेडी भइसक्यो, हाम्रो वार्मअपहरू स्टिचिङहरू सबै डन भइसकेको छ। अब चाहिँ हाम्रो गेम मात्रै बाँकी छ स्टार्ट हुनलाई। अनि केटाहरू चाहिँ यहाँ डाइट खाँदैछ, खेल्नुभन्दा अगाडि कोला खाँदैछ, बनाना खाँदैछ। त्यही हो। अब अलिक 15 मिनट अगाडि चाहिँ खानु पनि, 10 मिनट अगाडि, त्यही पनि केही छैन, खानु आँटिरहेछ हाम्रो केटाहरूले, खाँदैछ। ल अब हामी रेडी भयो, रेडी हो नि त हाम्रो दर्शकहरू, डायट हाम्रो फ्यान राउटे। ल ल अब हाम्रो पनि यहाँ हल्का टिम ब्रिफिङ हुन गइरहेछ है त। यहाँ हाम्रो दाइ हुनुहुन्छ शङ्कर दाइ, अनि यहाँ केटाहरू आइसकेको छ। ल अब ल अब सबैजना केटा भित्र अब है, त्यो रेखादेखि सबै भित्र भित्रै हुनु पऱ्यो सबैजना। अलिक अब जोस है केटा, अलिक जोस हुनु पऱ्यो, सबै यङ यङ हो त्यही।
आइज भुवन म्यानेजर आऊ न।
छिटो आऊ आऊ।
ल गोलकिपर मार्टिनेज भइहाल्यो। लास्ट डिफेन्स ओ सुमन भाइ र ऊ राजवंशी, लेफ्ट राजकुमार, राइट तिमी एकछिन बस, बुझिस् नि त। अनि होइन लास्टमा डिफेन्सिभ भान्जा होइन, होल्डिङ बिल्सन, अफेन्सिभ तिमी एकदम है, बुझ्यौ नि, बलहरू खेल्नु है। ल अब फरवर्ड के छ तेरो भाइ? इन्जोर्डै हो? ए होइन, इन्जोर्ड हो भने भन्नुहुन्न नि। एउटा भाइ भइगयो लाइनमा, एउटा निकित, अनि अहिले ऊ खेल्नु, तिमी खेल्नु ल फर्स्ट। ल यही हो टिम। उनीहरूको सबै कुरो राम्रो, उनीहरू नेपालभरिको चाहिँ नि कलेक्सन गरेर आएको टिमहरू हो होइन। उनीहरूको अब सबभन्दा राम्रो भनेको अहिलेको उनीहरूको कोच पनि राम्रो होइन, एकदम राम्रो हुनुहुन्छ, सबैलाई एकदम मिलाएर खेलाउनुहुन्छ, टप छ। अब हामीले पनि टप खेल्नु पऱ्यो, हाम्रो पनि अब हाम्रो होम सेट हो है, बुझ्यो नि। ल जितको लागि शुभकामना सबैलाई।
45, 45।
यहाँ हाम्रो चाहिँ के बनाएको हो?
यो मचिन्द्रको अरे नि त नि यो।
राजकुमार दाइले चाहिँ लगाएको छ, सनस्क्रिन लगाएको छ कि क्या हो, कहाँ ढल्किरहेको छ राजकुमार दाइले। मिठो है, उहिले चाहिँ अलिकति सानो हुनुपर्छ क्या, उनीहरूको चाहिँ
केटाहरू।
एउटा चाहिँ कति
पनि हालेको होला नि त।
किस्ने छ त,
इन्डियासँग। तर यिनीहरू पनि सानो हुन्छ नि होइन दाइ?
यो आनन्दले त पुरा सम्मान गरेको
सम्मान गरेर होइन, ल गरिहाल्छ नि। जुत्ता किन्न पैसा दियो।
हो।
खतरा खेल्ने छ क्या यहाँनिर।
कहाँ यहाँको किपर कोच थाहा छ? त्यो दाइले त यो मिडफिल्ड राम्रो खेल्छ भन्दै हुन्थ्यो।
को उसले भयो, अब किप्परले मिडफिल्डको भन्दा हुँदैन नि त।
अरूले हेरेकै हुन्छ नि त गेम मजाले।
के हो?
मजाले गेम हेरेकै हुन्छ।
कोचहरू राखेको चाहिँ केले हेर्छ? सबै एङ्गल।
अनि त्यही त भनेको।
तिमीहरू त्यत्रो ठिक्क ठिक्कको ल्याउन, हाम्रो पनि ठिक्क ठिक्कको त ल्याउँछ।
वेदना पनि फेरि।
अब मेरो घर।
कति लामो होइन यो?
अनि यो सक्स त तिमीलाई त कति गुणा ठुलो हुन्छ।
गोम्बु हरायो। गोम्बु उहाँ।
विशालहरूलाई बोलाउन जानुपर्छ होला तनाउ है।
हामी
बोलाउन आइज भन्दै थियो। तिमीहरू बोलाएर उता उताबाट आइज म।
आफ्नै टिमलाई हान। दामु 7 नम्बर। कहिले कुन नम्बर, कहिले कुन नम्बर।
रिबाउन्ड एउटा हेर्न कसले उसले दामु गुड।
यता यता।
नितेश निकेत मान्छा।
अघि थिएन नि, क्रस भएको थिएन।
हार्यो भने बिल्सनहरूले।
अनि के भयो त खोसेको र नखोसेको बल?
झर्दै झर्दै बिचरा झर्दै झर्दै एकजना हेर्दै।
ल फेरि ह्यान्डबल गर्नु
दिएर वान टू खेलेर हुन्छ।
फाल्दैन।
कोचिङै छैन अब त्यही होला नि मिलाएर हान।
अब
कुर्सी दिनु यता बारुण भाइ।
दाइ।
बिचमा जा राजन, राजन जा, राजन, राजन। ए राजवंशी पास दिँदा अलिकति सजिलो पास they भाइ।
रोहन भाइ माग न भाइ।
खोस।
Good good.
आज तिसजनाको नाम फालेको त्यो त इन्फो हालिदिन्छ क्या।
अगाडि गइ नै भयो।
ए झर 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 ओइ ओइ निकी झर निकी।
साउनेहरू त उहाँको
यस्तो।
45 मिनट खेल्छ क्या, हाम्रो त त्यही खेलेको खेलेको छ नि त।
मलाई थाहा जस्तो लाग्यो।
यहाँबाट जानु।
1-0 भयो।
कति दिनमा यहाँबाट जाने?
ल फाइनली आजको फ्रेन्डली म्याच चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्न चाहन्छु। र आजको फ्रेन्डली म्याचमा चाहिँ हाम्रो अन्डर 17 नेसनल टिमसँग चाहिँ फ्रेन्डली म्याच खेलिसकेर अब यहाँ हामी चाहिँ बाहिर चाहिँ कुल डाउन गर्दैछ। अनि हामी पनि अब यहाँ हल्का खेलिसकेर हल्का कुल डाउन गरिन्छ। ल त कमेन्ट गर्नु होला है त आजको भ्लग कस्तो लाग्यो। आउने दिनमा राम्रो राम्रो भ्लग ल्याउने बाचाको साथ see you my next vlog है त।